यतिखेर हाम्रो सुनौलो संसारमा ह्याप्पी बर्थडे भइरहेको छ, हाम्रो नानीको आज बर्थडे होइन। त्यसमा चाहिँ आज सबैजना यहाँ हामी उपस्थित भएका छौँ।
त्यो बुम जोडेर दिनु न, सबैले बोल्छ।
यतिखेर देव मिडिया तपाईँको
झिनिमिनी भइरहेछ कानमा।
हेलो नमस्कार। यतिखेर हामी सुनौलो संसारमा बर्थडेको लागि सबैजना उपस्थित भएका छौँ होइन। देव मिडिया नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई आज हाम्रो सुनौलो संसारमा आएर यसरी बहिनीले बर्थडे मनाउँदैछन्। तपाईँहरू पनि यदि तपाईँको बर्थडे छ होइन, तपाईँले धेरै पैसाहरू उसमा गएर होटलमा गएर होइन, डिस्को बारमा गएर तपाईँले पैसा खर्च गर्न सक्नुहुन्छ। त्योभन्दा त्यो पैसालाई केही बचाएर सुनौलो संसारमा आएर यस्तै हाम्रो सुनौलो संसारमा आएर तपाईँले माया गर्नुहोस्। त्यो पैसा जहाँ रक्सी चुरोट बिरी खाएर सकाउनुभन्दा त्यो पैसा केही पैसा बचाएर हजुरले साना नानी बाबुहरूलाई माया गर्नुहोस् भन्न चाहन्छु। नानु, अहिले तिमी कहाँदेखि अहिले आएको यो बर्थडे मनाउनलाई? कुन कलेज पढ्छौ?
इनसाइड भिजन कलेज धुम्बाराहीबाट।
तिम्रो नाम?
आसमा बुढाथोकी।
तिमीले अघि पछि कसरी बर्थडे मनाउँथ्यौ र आज चाहिँ तिम्रो छ नि जसरी, कहिलेदेखि यहाँ बर्थडे मनाउन सुरु गर्यौ?
पहिला चाहिँ मैले नर्मल्ली मनाउँथेँ, अहिले चाहिँ मेरो टिम वाइआरआरको युथ रेभोल्युसनरी रुम र इनसाइड भिजनले गरेर कोलाबरेट गरेर मैले सँगै अर्फानेजमै मनाउने उनीहरूकै प्लान गरेको हो। So I'm here.
अनि अहिले चाहिँ अब तिमी अब यत्रो मान्छेसँग सबैसँग तिमीलाई पहिला घरमा मनाउँदाखेरिको अनुभव र अहिले चाहिँ साना नानी बाबुहरूसँग मनाउँदाखेरिको अनुभव कस्तो छ, कस्तो भइरहेछ तिम्रो?
फ्यामिलीसँग बस्दा चाहिँ नर्मल्ली अब पहिलाको जसरी नै हुन्थ्यो, तर अहिले अर्फानेज आउँदा चाहिँ उनीहरू नयाँ मान्छे नयाँ मान्छेसँग भेट हुँदा अनि बच्चाहरूको फेसमा छुट्टै स्माइल देख्दा, खुसी देख्दा मलाई पनि खुसी नै लागिरहेछ।
तिमीले अब अरूलाई पनि तिमीले के भन्न चाहन्छौ? जस्तै तिमीले आज बर्थडे मनाइरहेछौ, केक काट्दै गर होइन, केक काट्दै गर होइन, केक काटेको तिमी होइन। अनि काट काट, ह्याप्पी बर्थडे।
हामी सबैले ह्याप्पी बर्थडे भनौँ है। बाबु दिदीको हातमा त तिमी पनि।
मसँग
यतिखेर हामी बर्थडेको उसमा सबैको माहौलमा रमाइलो भइरहेको छ होइन। सबभन्दा सानो मान्छेलाई केक खुवाउने कार्यक्रम भइरहेको छ होइन।
ह्याप्पी बर्थडे छोरो।
अब हजुरले देख्न सक्नुहुन्छ यति सानो नानोमा पनि कति माया पलाएको होइन। तपाईँहरूले खुवाउने भएपछि अब उहाँले आफ्नो आमा सम्मान मानेर सानो नानोले हाम्रो सुनौलो संसारको म्यामलाई, अध्यक्षज्यूलाई चाहिँ खुवाउँदै हुनुहुन्छ होइन। तपाईँहरू पनि यदि आफ्नो बर्थडे मनाउन चाहनुहुन्छ भने हाम्रो सुनौलो संसारमा आएर तपाईँले यसै गरी बर्थडे मनाइदिनुहोस्। भोलिका दिनमा हामी नेपाली भनेको सानो मन भएको भन्दा पनि ठुलो मन भएका मान्छे छौँ। विदेशी नागरिकलाई त हामीले यत्रो उसमा राखेर हामीले बचाउन खोज्यौँ तर सकिएनौँ होइन। त्यसले गर्दा हामी यहाँ भएको मान्छे भूकम्प पीडित सबै हो होइन। पक्कै पनि हामी मरेर जानुपर्छ। त्यसले गर्दा हामी यसरी हाम्रो सुनौलो संसारमा आएर बर्थडे मनाउन पाऊँ यही भन्न चाहन्छु। र अहिले चाहिँ हाम्रो अध्यक्षज्यूबाट एउटा केही कुरा भन्न चाहन्छु। हजुरलाई कस्तो फिल भइरहेछ आज?
मलाई एकदमै खुसी लाग्यो यसरी बहिनीहरू, नानी बाबुहरू हाम्रो सुनौलो संसारमा हाम्रो छोराछोरीहरूसँग बर्थडे मनाउन आउनुभएकोमा मलाई एकदमै धेरै खुसी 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 छु। र सबैजनालाई भन्न चाहन्छु पनि, ए हाम्रो यो बाबुहरू नानीहरूसँग चाहिँ खुसी मनाउन आउनु होला। स्वागत छ हजुरहरूलाई पनि। सबैजना देव मिडिया हेरेर बसिरहने सम्पूर्ण श्रोताबिन अथवा दिदीभाइ तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि स्वागत गर्न चाहन्छु। जसरी हाम्रो यो बहिनीले, सानो नानीले एउटा उदाहरण दिनुभएको छ, यसरी आएर मनाउँदाखेरि उहाँको फेस कति खुसी हुनुभएको छ, कति रमाउनु भएको छ। यसरी नै यस्तै खुसीहरू तपाईँहरूले पनि पाउन सक्नुहुन्छ।
स्वागत गर्दछु। धन्यवाद बहिनीलाई।
हाम्रो उपाध्यक्षज्यूलाई पनि केही कुरा सोध्न चाहे, हजुरलाई कस्तो फिल भइरहेको छ?
एकदमै रमाइलो। नानुले जसरी अरू सालमा आफ्नो फ्यामिलीसँग मनाउँथिन् होइन बर्थडे, तर यो साल यहाँ मनाउँदा नानुको एक किसिमको छुट्टै खुसी आइरहेछ होइन, बच्चाहरूमा पनि खुसी छ। हजुरहरू सबै जति यो अर्गनाइज गरेर टिम आउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र यो 2076 सालको पनि हार्दिक मङ्गलमय शुभकामना। यस्तो नयाँ वर्षको दिन नानुको जन्मदिन रहेछ, हामी त यति धेरै खुसी भयौँ। उहाँहरू सम्पूर्ण टिमलाई स्वागत तथा धन्यवाद भन्न चाहन्छु।
मलाई पनि अहिले पक्कै यो जन्मदिन नानुले मनाउँदाखेरि अहिलेसम्म त मैले आफ्नो जन्मदिन मनाएको छैन होइन, तर मेरो जन्मदिन वैशाख 29 गते पर्छ, दिदीको र मेरो सँगसँगै पर्दो रहेछ होइन। अब मैले अहिलेसम्म मनाएको त छैन, तैपनि मनाएको छु भने पनि म यो हाम्रो सुनौलो संसारमा आएर मनाउने छु। अहिलेसम्म मैले बर्थडे मनाएको पनि छैन। सानो बाबु नानुहरूलाई मैले एकदम भित्रैदेखि सम्झिने छु। यदि तपाईँको सुनौलो संसारमा सानो बच्चाहरूले एक्टिङ गर्न खोज्नुभयो भनेपछि एकदम म पनि यसबाट तयार तपाईँहरूलाई सहयोग गर्न चाहन्छु। अब चाहिँ हामी सोध्न चाहन्छौँ सरलाई। अब
ए सर नमस्कार, म गणेश बुढाथोकी।
हजुर कुन संस्थादेखि
ए संस्था होइन, म चाहिँ यो म खास त बसाइ युरोप हो, अहिले यहाँ भर्खर भर्खर 1-1.5 महिना भयो नेपाल।
के गर्नुहुन्छ हजुरले? हजुरले यो सुनौलो संसारमा कुन मार्फत कसरी कुन आस्था लिएर तपाईँ आउनु भएको थियो, कुन मार्फत तपाईँ यसरी आउनुभयो? आज जसो हाम्रो माया साटासाट भयो होइन, म पनि पहिलोचोटि आएको थिएँ होइन, हजुर पनि पहिलोचोटि आउनु भएको रहेछ होइन, हजुरलाई कस्तो फिल भइरहेछ?
ए होइन, म चाहिँ इनसाइड भिजन भाइ काम गर्नुहुन्छ, उहाँ एडमिनिस्ट्रेटिभमा पनि काम गर्नुहुन्छ। उहाँ भाइले भएर चाहिँ
निभाउने होइन
उहाँ भाइले हेमन्त भाइले भन्नुभयो एकचोटि सुनौलो संसारमा जाउँ न त भनेर त्यो हिसाबले आएको। जस खुसी लाग्यो, यो सुनौलो संसारलाई एकदम अग्रिम अग्रिम बधाई छ। उहाँ अध्यक्षज्यूले गर्नुभएको, बस्नेतजीले गर्नुभएको धेरै राम्रो लाग्यो। अब म अहिले केही चाहिँ बोल्दिनँ, भोलि परेको खण्डमा सहयोग गर्न चाहिँ म जस तत्पर छु।
हाम्रो सरलाई स्वागत गर्न चाहन्छु।
ए हजुर, म हेमन्त श्रेष्ठ, इनसाइड भिजन स्कुलबाट। हाम्रो चाहिँ यो स्टुडेन्टहरूको एउटा ग्रुपले यहाँ प्रोग्राम गर्नुभएको रहेछ होइन, त्यहीको थ्रुबाट मैले पनि थाहा पाएर उनीहरूलाई सहयोग गर्नको लागि म आएको खासमा। तर यहाँको सानो नानीहरू देखेर मलाई एकदम आफैदेखि हुन्छ नि, न्यु इयर जस्तो उयसमा न्यु इयरमा परेको प्रोग्राम आएर न्यु इयर मनाउनु पाउँदाखेरि एकदम भित्रीबाट खुसी भएको छु म आफै। Thank you.
अब एकछिन है, अब हाम्रो सरलाई पनि स्वागत गर्न चाहन्छु होइन।
धन्यवाद,
हाम्रो सरले चाहिँ अब आफूले गरेको कर्म गरेर पनि आफ्नो कर्मलाई छोडेर आज यो सुनौलो संसारमा आउनु भएको छ, हजुरलाई स्वागत छ।
धन्यवाद। मलाई नि खुसी लागिरहेको छ होइन। म पनि आज एकदम टाइम बस होइन, समय मिलाएर यहाँ आएको छु। आज बहिनीहरूले आएर यहाँ आफ्नो जन्मदिन मनाउँदाखेरि मलाई नि खुसी लागिरहेको छ होइन। यसरी नै अरूहरूले पनि आएर यहीँ आएर चाहिँ अलि राम्रोसँग आफ्नो जन्मदिन बाहिर खर्च गर्ने सट्टा यहीँ आएर सानसाना भाइ बहिनीहरूप्रति माया बाँडेर चाहिँ दुई चार शब्द दुई चार कुरा चाहिँ यहाँ आएर गरिदिनु भयो भने यिनीहरूलाई पनि केही सहयोग हुन्छ भन्ने चाहिँ कुरा चाहिँ म व्यक्त गर्न चाहन्छु।
हस्, thank you. हजुरलाई स्वागत छ। हजुर आफू चाहिँ विदेशमा गएर पैसा कमाएर तपाईँले यो बच्चाको लागि तपाईँले जुन मेहनत गर्नुभएको त्यो कुरा मैले सुनेको थिएँ म्यामबाट होइन।
हस्, धन्यवाद।
हजुरले जुन तपाईँले कदम चालेर तपाईँ आफू दुःख विदेशमा गरेर यी साना नानीहरूलाई तपाईँले चाहिँ सहयोगको रकम पठाइरहनु भएको थियो भने तपाईँलाई कस्तो अनुभव भइरहेको थियो विदेशबाट तपाईँले यो गर्दाखेरि?
सर्वप्रथम त म यस संस्थाको सदस्य पनि हुँ र समाजमा केही परिवर्तन गर्नु छ भनेदेखि पहिला आफैबाट परिवर्तन हो भन्न चाहन्छु। र मैले चाहिँ यो भूकम्पपछि नै बच्चाहरूलाई चाहिँ तपाईँको संरक्षण गरिराखेको छु। मिसेस हाम्रो म्याडम मेनुका कोइरालाजीले नै सुरुवात गर्नु, किन नगरिन् त, राम्रो काममा किन सपोर्ट नगरी भनेर सपोर्ट गरिरहेको छु। सबैको अब हातेमालो गरेर समाज परिवर्तन गर्नु छ भनेदेखि आफैबाट नै परिवर्तन गरेर यो आज बहिनी पनि अब जन्मदिनको आज यहाँ आउनुभएको छ मनाउनको लागि। ल यो एउटा खुसीको कुरा हो। एउटा कुनै आफ्नो मान्छेहरू अरू ठाउँमा पैसा खर्च गर्छन् भनेदेखि अर्फानेज होममा आएर उहाँहरूलाई एक छाक खाना खाएर उहाँहरूको केही लाग्छ भनेदेखि किन why not, किन नआउने यस्तो ठाउँमा? हजुर आउनुहोस्, पार्टिसिपेन्ट हुनुहोस्, कुनै बर्थडे समारोह गर्नु छ आउनुहोस् संस्थामा, यसरी समाज परिवर्तन गर्नको लागि लागि परौँ। Thank you sir.
यो अब एक पुष्ठमा सबैजना भाइहरूलाई चाहिँ मैले चाहिँ सबैजना भाइहरूलाई
हजुर।
एक पुष्ठमा मैले सबैजना भाइलाई चाहिँ अब तपाईँले के भन्न चाहनुहुन्छ, हाम्रो सुनौलो संसारलाई एउटा म्यासेज दिन चाहनुहुन्छ, जसरी आज हजुरले बर्थडे मनाउनु भयो होइन, के हाम्रो सुनौलो संसारलाई
हाम्रो सुनौलो संसार हो।
यहाँ यत्रो बालबच्चाहरूको होइन सेवा गरिदिनु भएको छ, उहाँहरूलाई सबै व्यवस्था गरिदिनु भएको छ, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि हामीलाई पनि यसरी यहाँ आएर यसरी बर्थडे सेलिब्रेट गर्ने मौका दिनुभयो, त्यसको लागि पनि धन्यवाद। अरू त
भाइहरूलाई
अब त म फर्स्ट अफ अल यो वाइआरआरको फाउन्डर र एडमिनलाई म धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूकै कारण म अहिले यहाँ आएको छु। अनि यहाँ आउँदाखेरि म फर्स्ट टाइम यस्तो संस्थामा आएपछि मैले धेरै राम्रो फिल गरिरहेको छु कि बच्चाहरूसँग रमाइलो गर्नु धेरै राम्रो कुरा हो होइन। अनि इफ तपाईँहरू पनि बर्थडे मनाउन चाहनुहुन्छ भने यस्तै हाम्रो सुनौलोमा आउनुहोस् र बाहिर पैसा खर्च गर्नुभन्दा राम्रो त यसो बच्चाहरूसँग रमाइलो गर्नु धेरै राम्रो हो।
भाइहरूको सल्लाह सुझाव दिनुहोस् होइन।
उहाँ हाम्रो मेन अर्गनाइजर
अब तपाईँको
अर्गनाइजर हाम्रो फाउन्डर।
अर्गनाइजर उहाँ ल, तपाईँले जसरी आज हाम्रो सुनौलो संसारमा आएर तपाईँले हामीसँग यसरी बच्चाहरूले खाइरहेको केक फेरि एकचोटि देखाउनुहोस् है। बच्चाहरूले खाइरहेको केक है, बच्चाहरूले खाइरहेको ल एकछिन। नानु बाबुहरूलाई कस्तो अनुभव भइरहेको छ आज तिमीहरूले यसरी जुन केक खाइरहेको छ नि, तिमीलाई कस्तो फिल भएको छ?
राम्रो।
अनि आज हाम्रो सुनौलो संसारमा आएर आज यसरी बर्थडे मनाउँदै हुनुहुन्छ होइन, हाम्रो बर्थडे बहिनीलाई पनि बोलाउन चाहन्छु एकछिन। आज जसरी उहाँलाई ल्याउनु भयो होइन, तपाईँले यस्ता मान्छेहरूलाई अब हाम्रो सुनौलो संसारमा पक्कै पनि ल्याउनु हुनेछ, हजुरले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर पहिलो कुरा त होइन, पहिलो कुरा त हाम्रो वाइआरआर इस्टाब्लिस भएको 9 मार्च हो होइन, धेरै पनि भएको छैन। अनि हामीले यो इस्टाब्लिस चाहिँ सोसल मोटिभ लिएर गरेका थियौँ, एकदम सोसाइटीमा केही गर्ने भन्ने कुरा होइन। एउटा फेसबुक ग्रुपमा जस्ट फेसबुकलाई अब खालि रमाइलो फनको लागि मात्रै युज नगरेर केही राम्रो काममा पनि त्यसलाई युटिलाइज गरौँ भन्ने उद्देश्यले गरे हो होइन। त्यस पछाडि हामीले एउटा इभेन्ट प्लान गऱ्यौँ वैशाख 1 गते, उसको बर्थडे प्लस केही गरौँ भन्ने भावनाले। अनि हामीलाई सबैभन्दा ठुलो साथ इनसाइड भिजन कलेजबाट भयो। म इनसाइड भिजन कलेजको यहाँ आउनुभएको सरहरूलाई एकदम हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु त्यसको लागि होइन। अनि अरू हाम्रो जति पनि supporting hands, supported by helping ह्यान्ड्सहरू हुनुहुन्छ, गाउँले दाजुभाइ हुनुहुन्छ, सामाजिक सेवा समूह हुनुहुन्छ, फोटोजेनिक पिपुल हेल्पिङ ह्यान्ड्स भन्ने ग्रुप छ होइन। अनि पछाडि एजिओ आतङ्ककारी ग्रुप एफिसियल छ, हो यस्तै फेसबुक ग्रुपहरूबाटै मिलेर भएको हो। अनि सबैभन्दा ठुलो साथ र सहयोग चाहिँ हामीले इनसाइड भिजन कलेजबाट पाएको छौँ योचोटि हो। सबैको साथ र सहयोगको कारणले यो इभेन्ट सफल हुन सक्यो, सफल भएको आज। अनि मेरो सल्लाह सुझाव के छ भन्दाखेरि दिनमा 5 घन्टा फेसबुकमा च्याट गरेर होइन, मान्छेसँग बोलेर समय बिताउनुभन्दा, टाइम लस गर्नुभन्दा केही युटिलाइज गर्ने आफ्नो नेटवर्कको, आफ्नो होइन, आफ्नो नेटवर्क, आफ्नो साथीभाइहरूसँग मिलेर केही गरौँ, केही राम्रो गरौँ भन्ने उद्देश्यले गरेको हो। र हजुरहरूले पनि यही उद्देश्यले अघि बढ्नुपर्छ कि, यही उद्देश्यले अघि बढ्नुपर्छ। र यहाँ हाम्रो निम्तो पालेर निम्तो मानिदिएर आउनुहुने सम्पूर्णमा एकदमै धन्यवाद। इनसाइड भिजन कलेजलाई एकदम स्पेसल्ली मेरो हार्टबाट एकदमै thank you sir.
मैले अहिलेसम्म आफ्नो निधारमा यो बर्थडेको केक लगाएको थिएन होइन, तर आज उहाँले लगाइदिनु भयो, एकदम खुसी लाग्यो। मैले अहिलेसम्म बर्थडे पनि होइन।
मेरो भाइलाई ल।
ल अब
मलाई न दलदुल गर्नु
हाम्रो यहाँ जोतन मेघराज सर हुनुहुन्छ होइन, सर हुनुहुन्छ, उहाँलाई स्वागत गर्न
ए, नाम बोल्न आउँदैन। जोतन मेधा हो के जोतन?
सरलाई स्वागत गर्न चाहन्छु। सर अहिले चाहिँ जसरी तपाईँ हाम्रो सुनौलो संसारमा तपाईँले नै गर्दा म आज आएँ होइन, अब हजुरले के सल्लाह सुझाव दिन चाहनुहुन्छ यो हाम्रो सुनौलो संसारप्रति तपाईँको के सल्लाह सुझाव छ? आज जुन बर्थडे भइरहेछ होइन, तपाईँले के भन्न चाहनुहुन्छ?
म त सल्लाह के दिनु र, होटलमा खाएको पैसा यहाँ ल्याएर दिनु भन्छु नि। होटलमा खान्छ र पखेटा र सुकुटी बियर भ्रष्टाचारको माल त्यो यसले ल्याएर यहाँ बुझाउँदा हुन्छ, बालबच्चा पालिन्छ।
मेरो त्यही हो, अरू केही पनि होइन।
तपाईँ यो संस्थामा कहिलेदेखि आबद्ध हुनुभयो?
भइसक्यो, धेरै भइसक्यो, धेरै भइसक्यो, आइरहन्छु म। यहाँ बस्छु, यहाँ आउँछु, खान्छु, आफू खाने होटलको पैसा यहाँ यहीँ बुझाइदिन्छु। रमाइलो। त्यही भएर तपाईँलाई पनि यहीँ बर्थडे मनाउनु, बर्थडेको होटलमा खर्च नगर्नु। र अरू साथीहरूलाई भन्न म के चाहन्छु, त्यो होइन, त्यो सिनामङ्गलतिर धरानको के अरे धरानी सखुवा कर्नरमा बाजेको सखुवामा गएर 280 रुपियाँको प्लेट चाहिँ खर्च नगरौँ।
मैले अहिले
200 रुपियाँ, 280 रुपियाँ 1 केजी खसीको मासु लिएर यहाँ मिलेर छोराछोरी के अरे केटाकेटीहरूसँग खाँदाखेरि उनीहरूको पनि भविष्य बन्छ। त्यही भन्न के भन्नु,
thank you, धन्यवाद।
धन्यवाद।
यतिखेर हाम्रो सुनौलो संसारमा बर्थडेको कार्यक्रम भइरहेको छ होइन। हजुरहरू पनि पक्कै पनि तपाईँहरूले आफ्नो बर्थडे मनाउनलाई लाखौँ लाख खर्च गरेर तपाईँहरूले आफ्नो खर्च गरेर तपाईँले खुवाएको पैसाले कसैले खाएनौँ भन्नुभन्दा पनि तपाईँहरू चाहिँ आफ्नो जेबमा भएको केही रकमले ल्याएर यहाँ बच्चाहरूलाई चाहिँ तपाईँले माया गर्नुहोस् भन्न चाहन्छु। सर्वप्रथम देव मिडियाको तर्फबाट तपाईँहरू पनि यदि तपाईँहरूको बर्थडे मनाउनु छ, तपाईँहरूसँग पैसा बर्थडे मनाउनु भनेको पैसा मात्रै भएर हुँदैन। जसरी आफ्नो भित्रदेखि मन भयो भने होइन, एउटा सानो पैसाले गर्दा कसैको जीवन बन्छ भने तपाईँले यसरी नै आफ्नो जीवन बनाउनलाई भन्न चाहन्छु। अब हामीसँग दुईजना बहिनीहरू हुनुहुन्छ, उहाँतर्फ जान चाहन्छु। बहिनी अहिले कुन कलेजदेखि आउनु भएको छ?
Siddhartha multiple college, Angela Khadka,
हजुरको नाम? हजुरको घर चाहिँ?
Sitapaila.
हजुरको नाम?
उषा घिमिरे, कलङ्की।
कुन ठाउँबाट? कुन कलेज पढ्नुहुन्छ?
मैले ल्याङ्ग्वेज पढिरहेको छु।
तपाईँहरूले अहिलेसम्म बर्थडे मनाउनु भयो भने आज तपाईँ हाम्रो सुनौलो संसारमा आएर बर्थडेमा यसरी केक खाइयो होइन, तपाईँले आज चाहिँ कस्तो अनुभव भइरहेछ?
होइन, फर्स्ट अफ अल चाहिँ यो वाइआरआरको एडमिनहरू मेम्बरहरूलाई म thank you भन्न चाहन्छु। उहाँहरूले इन्भाइट गर्नुभएर आयौँ होइन, एकदम रमाइलो फिल भइरहेको छ बच्चाहरूसँग बर्थडे सेलिब्रेट गर्दा।
कहाँ जाने?
इन्भाइरोमेन्ट पनि एकदम रमाइलो छ, मैले पनि रमाइलो फिल गरिरहेको छु।
अब बहिनीलाई चाहिँ
मलाई नि एकदम रमाइलो लागिरहेछ। अरू बेला चाहिँ फ्यामिली फ्रेन्डसँग मनाइन्थ्यो, यो चाहिँ फर्स्ट टाइम हो अर्फेनेजमा आएर बर्थडे सेलिब्रेट गरेर एकदम न्यू एक्सपिरियन्स भइरहेछ।
तपाईँले कस्तो के भन्न चाहनुहुन्छ? तपाईँले दर्शक जो टेलिभिजन हेरेर यो देव मिडिया नेपाल हेरेर बस्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूले पनि आफ्नो बर्थडे यस्तै अर्फेनेजतिर अथवा वृद्धाश्रमतिर गएर मनाउन सक्नुहुन्छ। आफ्नो ह्याप्पिनेस आफ्नो फ्यामिली फ्रेन्डसँग मात्र होइन, इभन अर्फेनेजहरू अनि ओल्ड वुमनहरूसँग पनि मनाउन सक्नुहुन्छ भन्न चाहन्छु।
तिमीलाई कस्तो भइरहेछ आज? कस्तो
रमाइलो भइरहेछ।
आज जुन यो बर्थडेमा तिमीले आज यसरी गरिरहेछौ, तिमीलाई आज कस्तो फिल भइरहेछ?
राम्रो।
हो, तिमीले के होस् भन्न चाहन्छौ? भोलिका दिनमा यस्तै मान्छेहरू धेरै आउन् भन्न चाहन्छु हो?
हजुर।
ओके, म 1 2 3 भन्छु, सबैजनाले ह्याप्पी न्यु इयर भन्ने है। Thank you. Okay, ready? खै लाइटर
यो बाल न।
जय वाइआरआर।
वाइआरआर।
ल सबैले
होइन ल।
हेर्न नानु।
हजुर, Roshni Khadgi,
कुन कलेजदेखि आउनु भएको?
NIST, National School of Sciences.
हजुरको नाम चाहिँ?
Roshni Khadgi.
Roshni Khadka.
हजुर, धुम्बराई।
कुन ठाउँबाट? तपाईँ आज जुन यो हाम्रो सुनौलो संसारमा आउनुभयो होइन, हजुरलाई चाहिँ आज यो जुन बर्थडेमा आज हुँदा तपाईँलाई कस्तो अनुभव भयो?
बच्चाहरूको फेसमा स्माइल देख्दा रमाइलो लागिरहेछ अभियस।
तपाईँले के भन्न चाहन्छ आगामी अब यो दर्शकहरूलाई, देव मिडिया नेपाल हेरेर बस्नुभएकालाई के भन्न चाहनुहुन्छ? जसरी आज यो बर्थडे हजुरको सबै सम्पन्न भइरहेछ, के भन्न चाहनुहुन्छ?
अब आजकलको ट्रेन्डमा बर्थडे पार्टी भनेको क्लब स्लब डिस्को गएर मनाउने छ, त्यसलाई चाहिँ हटाएर अब अर्फेनेज र निडी पिपललाई हेल्प गरेर आफ्नो treat as a birthday treat गर्दाखेरि रमाइलो हुन्छ, राम्रो हुन्छ भन्न चाहन्छु। Thank you very much.
यतिखेरसम्म हाम्रो सुनौलो संसार हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई देव मिडियाको तर्फबाट मैले चाहिँ फेरि पनि भन्न चाहन्छु, तपाईँहरू जेबमा भएको पैसालाई सदुपयोग गर्नु, ठाउँमा सदुपयोग गर्नु। जहाँ पाए त्यही क्लब सलब खाएर अरूलाई चाहिँ आफ्नो बर्थडे पार्टी मनाउनुभन्दा हामी एकदम वृद्धाश्रमदेखि लिएर बच्चा अनाथ बालबालिकालाई माया गर्न सिकौँ भन्न चाहन्छु। तपाईँहरू पनि यदि हाम्रो सुनौलो संसारमा आएर बर्थडे मनाउन चाहनुहुन्छ, माया साट्न चाहनुहुन्छ भने हाम्रो सुनौलो संसारलाई माया गर्नुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद, thank you.
Sir हामी थोरै लगाउनु है sir.
ल, तर धेरै Happy new year.
Happy new year sir.
ह्याप्पी। के भन्न चाहन्छौ तिमी? अहिले कति वर्षदेखि यहाँ बसिरहेको छौ संस्थामा?
थाहा नै छैन।
हो, अनि सब ठिक छ होइन?
हजुर। हजुर।
तिमीलाई के कस्तो होस् भन्न चाहन्छौ? तिम्रो लक्ष्य के छ?
हजुर। सिङ्गर।
सिङ्गर बन्ने हो?
हजुर। हजुर।
तिमीलाई सिङ्गर बन्नु मन छ?
हजुर।
एउटा गीत गाउन सक्छौ? त गाउन एकछिन।
एकतर्फी माया लाएछु, जल्दै जल्दै गए, त्यही मौसमी त्यो फुल झै झर्दै झर्दै गए, नलाउनु रहेछ कसैलाई एकतर्फी माया, नलाउनु रहेछ कसैलाई यति धेरै माया। Thank you.
Thank you. यति सानो यति राम्रो स्वरका धनी होइन, यति राम्रो मुनालाई हामीले चाहिँ माया गर्नुपर्छ। यस्ता बच्चाहरूलाई हामीले चाहिँ अगाडि ल्याउनुपर्छ। हाम्रो पनि यहाँ अध्यक्ष साहबको छोरो पनि हुनुहुन्छ सबैजना होइन। यहाँ चाहिँ आज यसरी सब खुसी साटासाट भइरहेको छ होइन। तपाईँहरू पनि यसरी आएर हाम्रो सुनौलो संसारमा आएर यसरी माया गर्नुहोस्, यति राम्रो बच्चाहरूलाई चाहिँ माया गर्नुहोस् भन्न चाहन्छु होइन। देव मिडियाको तर्फबाट अब आगामी दिनमा चाहिँ यसरी हामीले कार्यक्रमहरूमा अगाडि बढ्न पाऊँ। धन्यवाद। यो त धेरै भयो नि त, राम्रो होइन?
एकदम धेरै भयो।
अहिले कति वर्षमा पुरा? कति वर्ष?
19।
19।
केटी मान्छेले आफ्नो उमेर भन्नु न।
उमेर जुन आज बर्थडेमा सबैजनाले यसरी रमाइलो साटासाट गर्दै हुनुहुन्छ। सबैजना जानुहोस् एकचोटि। अहिले चाहिँ हामी यसरी चाहिँ हामीले माया साटासाट गर्दैछौँ। ठिक छ, मैले लिइरहेको छु, सबैजना आउनु न पहिला। सबैजनाले ह्याप्पी बर्थडे भन्नुहोस् है एकचोटि। ल रोलिङ, एकछिन एकछिन। यो टोलले सबैले सुन्ने गरी आगामी दिनमा पनि बच्चाहरूको ह्याप्पी बर्थडेमा सबैजना आउनु होला भन्न चाहन्छु। ल सबैले सुन्ने गरी यो टोलमा थर्काइदिनुहोस्। ल रोलिङ, दुई तिनचोटि भन्नुहोस् आज। अब once more, once more, once more, once more. Rolling, rolling, rolling हो।
यहाँ हमको सुनौलो संसार का कनेक्सन
यदि तपाईँहरू पनि यो हाम्रो सुनौलो संसारमा आएर यसरी बर्थडे मनाउनुहोस् होइन, अलिकता भएको रकम पनि ल्याएर यहाँ सहयोग गर्नुहोस् भन्न चाहन्छु। भोलिका दिनमा यसरी नै हाम्रो सुनौलो संसारलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद। यतिखेर हाम्रो नानुहरू, सानसाना नानुहरू चाहिँ अब पेनहरू गिफ्ट, आज नानुको बर्थडे बहिनीले चाहिँ आज गिफ्ट।
गर्नुहोस् हस्।
अब बर्थडे बोय।
ल बर्थडे बोय।
तपाईँले किन धुनु भएन? म लगाइदिन्छु, पख्नु न सबै।
बर्थडे बोय को हो?
Birthday boy.
भन्ने गरेन अहिले।
Happy birthday.
म त नि ल है सबैलाई बाई बाई है, सबैलाई हरे कृष्ण। खै सबले हरे कृष्ण भनेर खै त।
ल ल, एउटा एउटा गर्नु दिनु, यहाँबाट म दिन्छु।
त्यो निकाल्दै गर्नु।
ल समात्यो। पहिला सुरु नत्र निशानलाई दिनुहुन्छ। निशान नत्र हजुर। ल राजाले गर्नुहुन्छ पहिला, यता आउनु।
त्यतिखेर
एक एकजनाले दिने हो योलाई। अब कसको पालो? माया।
बाबुको नाम के हो? माया तामाङ हो। कति वर्ष भयो? 6 वर्ष हो।
राजा यता हेर्नु, यता।
ल।
ल यहीँ हुन्छ अहिले पाइला।
अब अर्को को हो?
फोटोजेनिकको रिप्रेजेन्टेटिभ पनि। ल एजियो है यो।
एजियो है।
एजियो है।
गर्ने है सबजनाले।
आतङ्ककारी।
एजियो है यो।
जय आगो।
Welcome बाबु।
ल ल ल ल।
कालो
कालो गाउँले दाजुभाइ।
क्ल्याप है everybody।
टेबलमा राखेर है।
भुवन अनि इनसाइड भिजनको रिप्रेजेन्टहरू है। रोशनी।
रोशनी।
सबिन।
आउन तिमी नि। यता राख।
ल धेरै पढ्ने है, राम्रो प्लस है।
A+ है।
आत्मा भुवन सबिन है। ल रोशनी।
रोशनी। ल उता हेर सबैले।
अब
Welcome.
Dev media Nepal.
Dev media नेपालबाट कार्यक्रमलाई खिचिराख्नु भएको छ। भाइलाई धेरै धेरै धन्यवाद। 976 सालको पनि हार्दिक मङ्गलमय शुभकामना। देव मिडिया नेपाललाई सफलताको शिखर पुगौँ भनेर शुभकामना, शुभकामना, शुभकामना।
भाइलाई पनि देऊ न, कि भाइ क्यामेरा देऊ त एकचोटि, म खिचिदिन्छु, तिमी पनि त्यहाँ हात देऊ।
सबभन्दा ठुलो को?
रोको एकछिन, अनि लामो देऊ है केटा।
सबैभन्दा ठुलो भाइ खोइ?
आउँदैछ।
छिटो छिटो छिटो।
कहाँ गयो?
उसको लागि स्पेस।
ल लास्ट हो।
खै दिदी, यसो टाउको हटाइदिनु त, यहाँ सबलाई आज निकालिदिनु पऱ्यो नि हाम्रो।
यो बाबुहरूको फेस पनि उता लैजाऊँ, सबैलाई उता जाऊँ।
ल ठिक छ।